फुरु फुरु उड्ने मन छ पखेटै छैन के, सोचे जस्तो जिन्दगानी कहिले नि भइन के, खोली तरेको देख्छु सपना देख्नलाई खोली तरेको, म त परेवा जोडी मरेको।
आजभन्दा ठिक एक वर्ष अगाडि यही अवस्थामा भेटिएका खिम विश्वकर्मालाई आज पनि हामी भेट्न फरक ठाउँमा आइपुगेका छौँ। टिका सानुको गुरु हुन् खिम विश्वकर्मा। एक वर्ष अगाडि उनी नाजुक अवस्थामा भेटिएका थिए। घर बनाउँदै अनि त्यही घरमा इट्टा, बालुवा र गिट्टी बोकेर माथि छतसम्म पुगेको देखिसकेपछि हामीले उनको विषयमा केही जान्ने कोसिस गरेका थियौँ। अत्यन्तै मिठो आवाज भएका खिम विश्वकर्माको जीवनमा ठुलो पहाड आएर थिच्यो। उनलाई अहिले झन्डै 25-30 लाखको ऋण टाउकोमा छ। योभन्दा अगाडि 60 लाखभन्दा बढी ऋण बोकेर हिँडेका उनी अहिले पनि आधा ऋण घटेकोमा खुसी छन्। आज नयाँ गीत आएको अवसरमा उनलाई भेट्न उनले काम गरिराखेको ठाउँमा पुग्यौँ। झन्डै 9 तला माथि उनी काम गरिराखेका थिए। घर बनाउन सक्ने भएछन् खिम विश्वकर्मा। अब थोरै नयाँ तरिकाले उनी काम गर्न थालेका रहेछन्। जिन्दगीको सबै दुःख भुलेर सुखको अनुभूति लिन लागेका खिम विश्वकर्मा भन्छन्, मैले त ठेकेदार पनि भगवान भेटे जस्तो भयो। उनको साथ थिएन भने आज यो अवस्थामा आइपुग्ने थिएन। यता खिम विश्वकर्माको जिन्दगीलाई बदल्न आफू ज्यान दिएर लाग्ने बताउँछन् उनका ठेकेदार नारायण श्रेष्ठ। उनले नै पहिलो एल्बम रेकर्ड गरिदिएका थिए र दोस्रो गीत पनि 5-6 लाख लगानी गरेर रेकर्ड गरिदिएका छन्। यो मात्र खिम विश्वकर्माको जीवन बदलियोस् भन्ने सोचका साथ हो रे। तपाईँले पनि खिम विश्वकर्माको जीवनमा बदलिएको अनुभूति हेर्न चाहनुहुन्छ भने सबैले सपोर्ट गर्नुहोस्। उहाँको आवाजको मूल्याङ्कन तपाईँले गर्नुहोस् र तपाईँलाई उनको प्रतिभाप्रति केही भन्न मन लागेको छ भने कमेन्टमा लेख्नुहोस्। पछिल्लो समय टिका सानुसँग कतिको भेट हुन्छ भन्ने प्रश्नमा खिम विश्वकर्मा भन्छन्, टिका एकदमै व्यस्त छिन्, कहिलेकाहीँ कलमा कुरा हुन्छ। मेरो कामप्रति पनि उनी एकदमै खुसी छिन् र म पनि उनको कामप्रति निकै खुसी छु। हामीले खिम विश्वकर्मासँग गरिएको यो कुराकानी श्रृङ्खलामा प्रस्तुत गर्दैछौँ। तपाईँ यो भिडियो अन्तिमसम्म हेरेर मनमा लागेको जिज्ञासा कमेन्टमा लेख्नुहोला र खिम विश्वकर्माको कलाकारितालाई अगाडि बढाउन चाहनुहुन्छ भने पनि तपाईँले खिम विश्वकर्मालाई सपोर्ट र साथ दिनुहोला भन्दै लाग्छौँ यो विशेष कुराकानीतर्फ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laure रोदी घर, गोङ्गोबु चोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोक्का लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 9869796164, 9860243988।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आजको ठिक एक वर्ष अगाडि म यो ठाउँ नभए पनि आज जोसँग छु ती व्यक्तिसँग जीवनका सङ्घर्षका, असफलताका अनि परिधिबाट जीवनबाटै हार खाएर अन्तिम अवस्थामा पुगेका व्यक्तिसँग अन्तर्वार्ता गर्दै थिएँ। त्यो बेलामा उहाँको जीवनले एउटा लगभग लगभग अन्तिम मोड लिँदै थियो। यो देश छाड्ने या कुनै देशमा पुग्ने या यो संसार छाड्ने, त्यो अवस्थामा पुगेको व्यक्तिको जीवनले आज यस्तो परिमार्जन यात्रा सुरु गरेको छ, जसले गीत सङ्गीतलाई भनेर झन्डै 50-60 लाख चाहिँ ऋणमा आफूलाई डुबाउनु भयो, गीत सङ्गीतमा लाग्नुभयो। न गीत सङ्गीतमा उहाँ चल्नुभयो, न गीत सङ्गीतले उहाँलाई चिनायो। तर उहाँको जीवनमा यसरी परिमार्जनको यात्रा सुरु भयो। एउटा अन्तर्वार्ताबाट उहाँको जीवनको रूपरेखा परिवर्तन भयो। अब अझै यसरी खुलेर भन्छु, नेपाली लोकदोहोरी क्षेत्रमा अहिले पछिल्लो समय लडाइँ गरिराख्नु भएकी लोकप्रिय लोक तथा दोहोरी गायिका, जो सबैकी मनकी गायिकाको रूपमा र सबैतिर उत्तिकै छाइराखेकी गायिकाको रूपमा हुनुहुन्छ टिका सानु, जसलाई यो क्षेत्रमा ल्याउन पहिलो भूमिका खेल्नुभएका उहाँको गुरु खिम अविरलको जीवनको लडाइँले कस्तो मोड लिएको छ भन्ने आज विषयगत रूपमा कुराकानी गर्दैछु, जसको अनुहार आजभन्दा एक वर्ष अगाडि मैले यता फुटेजमा पनि देखाइरहेको छु कस्तो थियो र आज अब म देखाउँदैछु यो फ्रेममा कस्तो हुनुभएको छ। यो समग्र कुराकानी आजको श्रृङ्खला अवधिभर रहनेछ। श्रृङ्खला अन्तिम समय हेर्नुहोला र क्यामेरामा साथ दिने पवन खड्कालाई धन्यवाद र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फर फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा सँगै सहप्रायोजन गरेको छ लाउरे रोजगार गोङ्गोबु काठमाडौँले भन्दै लाग्छु आजको अतिथि कलाकार खिम अविरलसँगको विशेष कुराकानीतर्फ। खिमजी, स्वागत।
धन्यवाद कमल सर। त्यसै गरी यो लालीगुराँस.com हेरेर बसिरहनुभएका सम्पूर्ण मेरा भगवान रूपी दर्शक श्रोताहरूमा मेरो हार्दिक सम्मान स्वागत, धन्यवाद।
तपाईँको मैले अघि पनि लगभग लगभग यो कुरा त मैले भिडियोमा मात्र भने, तपाईँलाई भनिनँ। एक वर्ष अगाडिको अन्तर्वार्ता मैले हेरेर आएको थिएँ, ठ्याक्कै एकै वर्ष भएछ, एक दुई दिन फरक छ। भोलि तपाईँको एक वर्ष पुग्छ होला सम्भवतः। त्यो घरमा तपाईँको अन्तर्वार्ता लिँदै गर्दा तपाईँ इट्टा बोक्दै हुनुहुन्थ्यो, अहिले पनि त्यही काम गर्नुहुन्छ, तर तपाईँमा धेरै कुराहरू परिवर्तन भएको छ। यो लगभग 9 तलाको घरमा तपाईँ काम गर्दै हुनुहुन्छ होइन?
हजुर हो, यो ठ्याक्कै 9 तलाको छ। यो
कस्तो थियो त्यो दिन र आजको दिनलाई कसरी हेर्नुहुन्छ दाइ? दाइ नै भन्छु म तपाईँलाई, पहिला पनि दाइ भनेर बोलाउँथेँ।
हजुर, त्यो दिन र आजको दिन तुलना गर्दा अलिक फरकै छ। किनभने पछि मैले त्यो भिडियो आफैले त्यो अलिकति सहज वातावरणमा आएपछि त्यो भिडियोलाई मैले हेरेँ। हेर्दाखेरि म आफै यस्तो थिएँ भन्ने जस्तो थियो, एकदमै कहाली लाग्दो, मेरो अनुहारमै बिग्रिएको, केही आशा र सम्भावना पनि अन्तिम भएको त्यस्तो देखेँ मैले। र त्यो बेलाको र अहिलेकोमा अलिकति केही फरक नै छ।
तपाईँले आफै पनि गीत गर्नुभयो यसपटक होइन? तपाईँको ठेकदार दाई भनौँ न होइन, तपाईँलाई अनवरत रूपमा साथ दिइराख्नुभयो, सायद उहाँको साथले गर्दाखेरि यो गीत तपाईँको रेकर्ड भयो।
एकदमै। अब मसँग त पैसा छैन, जति कमायो त्यति नै अब तिरनतारनतिर नै जान्छ। अब मैले जसरी एक वर्ष अगाडि म हाम्रो नारायण श्रेष्ठ हुनुहुन्छ होइन, ठेकेदार दाई, उहाँसँग भेट भयो, उहाँसँगै काम सुरुवात गरेँ। त्यसपछि अब हजुरको यो लालीगुराँस.कमबाट मेरो जीवन कथा कहानीहरू बाहिरियो। अलिकति केही जीवनले केही कोल्टे रूप ल्यायो, तर जिन्दगीले कोल्टे रूप लिए पनि मैले उहाँको साथ र काख चाहिँ छोड्नुहुन्न भन्ने मलाई लाग्यो। त्यसपछि म निरन्तर उहाँसँगै छु अहिले पनि। र अहिले एक वर्षको अन्तरालमा उहाँले मलाई अब अर्को गीत पनि म गरिदिन्छु भनेर भन्नुभयो। त्यस पछाडि मैले भर्खरै बजारमा ल्याएको छु। एकदमै उहाँकै सहयोग हो, यो उहाँकै then हो। उहाँले हेल्प नगरेको भए सायद म अझै पनि यो गीत ल्याउन सक्ने थिएन होला। सम्पूर्ण साथ सहयोग उहाँकै छ।
तपाईँले ऋण लागेर एउटा जीवनको भनौँ न लगभग लगभग अध्यायलाई समाप्तितिर ढाल्दै हुनुहुन्थ्यो, त्यो ऋण त्यो दिन तपाईँले कसरी सम्झिनुहुन्छ दाइ?
एकदमै कहाली लाग्दो छ, कहाली लाग्दो छ। जतिखेर म काठमाडौँ मेरा सम्पूर्ण सपनाहरू हुन त म लाग्छ मलाई म तिर्न सक्छु, म कमाएर तिर्न सक्छु भन्ने मेरो मानसिकता त्यतिखेर पनि थियो थिइनलाई। तर पनि मुटुभरिको त्यो पीर व्यथा र वेदनाले होइन, एकदम अभाव र अप्ठ्यारोले गर्दा भन्दा त्यो मेरो अनुहारले नै त्यो सम्भावना अन्तिम गरिरहेको रहेछ, पछि हेर्दा थाहा भयो। त्यस्तो अवस्थामा आएको थिएँ। जतिखेर म काठमाडौँ आउँदा बिरामी अवस्थामा थिएँ, जेबमा 1000 रुपियाँ मात्रै भाडा चेपेर म घरबाट निस्केको। घरबाट निस्किँदा भन्दै नभनेको पल एकैचोटि काठमाडौँ आइसकेपछि केही दिन बसेपछि काममा सुरुवात भएपछि मात्रै मेरो घरतिर त्यो जानकारी दिएको पल, त्यो बेलामा एकदमै अब यो सहरमा कसरी काम गर्ने होला, कहाँ गएर बस्ने होला, घर फर्किने पैसा पनि छैन, अन्यत्र केही होटलमा बसेर खाने त्यहाँ पनि पैसा पनि छैन भन्ने त्यस्तो वातावरणमा मेरो जिन्दगीलाई सुरुवात गरेको। अब अहिले के काम गरौँ भन्ने पनि छैन, के खाम लाम भन्ने पनि त्यस्तो छैन। अब तनाव त छ नै अझै होइन, अप्ठ्यारो त छ नै अझै, तर पनि पोहोरको तुलनामा अहिले चाहिँ अलिकति
केही हदसम्म सहज भएको छ।
सहज चाहिँ भएको छ।
अब तपाईँलाई परिचयात्मक रूपमा तपाईँको अन्तर्वार्ताहरूमा पनि यो जोडिने ट्याग नै हो होइन, टिका सानुको गुरुको रूपमा तपाईँ जसरी चिरपरिचित हुनुभयो होइन, तपाईँ यहाँ आउनुभयो, यो तरिकाबाट यति धेरै नेपालीहरूको मनमा बस्नुभयो, तपाईँलाई लाग्थ्यो त्यो क्षण तपाईँको जीवनको लागि परिमार्जित क्षण थियो भनेर?
मलाई त्यस्तो केही लाग्दैन थियो। म घरबाट हिँड्ने बेलामा, यहाँ काम गर्ने बेलामा म कसैलाई भन्दैन, कसैसँग पनि मेरो व्यथा कथाहरू खोल्दैन। एकान्तमा गएर मेरो हात पाखुरा बजाएर काम गर्छु, खान्छु र बिस्तारै त्यो वातावरण सहज गराउँछु भन्ने थियो। त्यस्तो मैले खासै परिकल्पना गरेको थिएन होइन। अब एक्कासी हजुर आइदिनु भयो, हजुर आएपछि अब टिका सानोले थाहा पाउनुभयो होइन, उहाँ पनि आउनुभयो, त्यसरी हो।
ओके, अहिले तपाईँको कतिको सम्पर्क हुन्छ टिकाजीसँग?
यस्तो छ, अब टिकाजीसँग खासै अब दिनदिनै सम्पर्क कन्ट्याक्ट त हुँदैन हाम्रो, किनभने अब टिका नानु चाहिँ एकदमै व्यस्त हो नि त, व्यस्त गायिका हो। अब कार्यक्रमहरूमा हिँड्नुपर्छ, अब बाहिरतिर जानुपर्छ होइन। त्यसले गर्दा व्यस्तताको कारणले गर्दा भन्दा अब मैले पनि त्यति उहाँलाई अब त्यस्तो सम्पर्क गर्ने कोसिस हुँदैन, अब उहाँबाट पनि हुँदैन। त्यति खासै भएको छैन, केही दिन भयो।
केही दिनदेखि तपाईँको कुरा भएको छैन, तर कुरा चाहिँ भइरहेको छ, तपाईँको कामहरू, गीत, नयाँ गीत आएको बारेमा सबै थाहा छ?
थाहा छ, उहाँलाई थाहा छ,
जस उहाँ खुसी हुनुहुन्छ तपाईँले गरेको काम क्रियाकलापप्रति?
सायद हुनुहुन्छ नि, हुनुहुन्छ।
तपाईँले अब यो नयाँ गीतको बारेमा पनि कुरा गरौँ भनेर यो कुराकानीमा जोडिँदै गर्दाखेरि यो जुन गीतले पनि एउटा पिकअप लिइरहेछ नि होइन, तपाईँलाई अझै सहज बनाउनका लागि यो गीत चल्छ, आफ्नै च्यानलमा हालेर पनि चल्छ भन्ने आशा गर्नुभएको थियो?
यस्तो छ, अब यो बिल्कुल नयाँ च्यानल थियो। यो च्यानल स्थापना एकदम सुरु गरेकै एक महिना हुन हुन लागे अवस्थामा हामीले यो गीत राखेको हो। त्यो गीत राख्दाखेरि नयाँ च्यानलबाट यति जानु भनेको आम दर्शक श्रोताले माया गर्नुभएको हो। एकदमै राम्रो लागेको छ मलाई। हजुर
थोरै गाइदिनुहोस् न त्यो गीत,
हजुर
टिकटकमा चलेको टुक्का है,
हजुर हजुर। यो गीतको लय शब्द डिआर सुजन डाइरेक्टर उहाँले पनि गर्नुभएको छ होइन, उहाँले नै गर्नुभएको छ। भुरु भुरु उड्ने मन छ पखेटै छैन के, सोचे जस्तो जिन्दगानी कहिले नि भइन के। हो भुरु भुरु उड्ने मन छ पखेटै छैन के, सोचे जस्तो जिन्दगानी कहिले नि भइन के। खोली तारेको देख्छु सपना देख्नलाई खोली तारेको, म त परेवा जोडी मरेको, म त परेवा जोडी मरेको, ए म त परेवा जोडी मरेको, म त परेवा जोडी मरेको। हजुर
तपाईँ र शान्ति परियारले गाउनुभयो।
हजुर हजुर।
तपाईँले जुन माया पाउनु भएको छ दर्शकबाट, त्यहाँ कमेन्ट पनि हेर्नुभयो होला होइन, जस दर्शकले भुल्नु भएको रहेछ भन्ने चाहिँ भएको छैन?
एकदमै दर्शकको माया नभएको भए त सायद म आज बाँच्न पनि गाह्रो हुन्थ्यो। यस्तो अप्ठ्यारो अभाव केही गर्दै गरेको व्यक्तिको लागि दर्शकले धेरै माया गर्नुभएको छ।
त्यहाँ लेखेको छ नि टिका सानुकै गुरु हुनुहुँदो रहेछ यो गीत गाउने भनेर पनि
कमेन्टमा कतै कतै खै लेख्नु भएको छ होला, जे भए पनि दर्शकहरूले चिन्नुहुन्छ।
चिन्नुहुन्छ, तपाईँ भनेरै हेर्नुभयो भनौँ न होइन।
हजुर हजुर
ओके, अब अर्को कुरा म जस्तो आर्थिक अवस्थाको कुरा धेरै पटक तपाईँको अन्तर्वार्ताहरूमा आयो होइन, पछिल्लो समय त तपाईँले पहल जुन रूपमा पहिला अप्ठ्यारै भयो कि असहजै भयो कि भन्ने परिस्थितिमा तपाईँ हुनुहुन्थ्यो, एउटा केही हदसम्म बाहिरिसकेपछि यहीँबाट व्यवस्थापन गरिरहनु भएको छ ऋण तिर्नेमा?
हजुर हजुर हजुर। मैले यतैबाट व्यवस्थापन गरिरहेको छु, आफूले कमाउने तिर्ने त्यही अगाडि बढिराखेको छ भनौँ।
कति कति जति बाँकी छ अब चाहिँ?
अब बाँकी ठ्याक्कै 30 लाख जति अझै बाँकी नै छ।
30 लाख। तर तपाईँले ब्याज तिर्नु नपर्ने भयो नि होइन, त्यो चाहिँ एउटा मिडियामा आएर चाहिँ एउटा फाइदा
हजुर हजुर। अब बुझ्ने उहाँहरूले अब कतिपयले ब्याज लिइदिनु भएको छैन। अब कतिपय ठाउँमा त तिर्नुपर्छ पनि होला होइन, किनभने अब उहाँहरूकै छुट्टै केही हुनसक्छ होइन। अब तिर्ने जतिले चाहिँ ब्याज दिएको छैन, लिइदिनु पनि भएको छैन अहिलेसम्म। अब तिर्नेको लागि अब उहाँहरूसँग सरसल्लाह गरेर अगाडि बढ्ने कुरो हुन्छ।
अहिले चाहिँ कतिको अत्यास लाग्छ त्यो ऋण सम्झिँदा?
अत्यास चाहिँ यस्तो हुन्छ, अब पोहोरको तुलनामा कमै लाग्छ, किनभने ऋण हो, थोरै भए पनि धेरै भए पनि भारी नै हो। भारी त हेर्नुहोस्, त्यो भारी नै हो। कतिखेर कतिखेर त धेरै अत्यास लाग्छ, छटपटी लाग्छ, सकिन्न के यानि कि कतिखेर तिर्ने होला भन्ने लाग्छ। तर सुरुवातका दिनहरू हेरेर यहाँसम्म आइपुग्दा तिरिन्छ, बिस्तारै बिस्तारै उहाँहरूले पनि पर्खिनु भएको छ, तिरिन्छ भन्ने लाग्छ। फेरि
जस्तो जुन रूपमा कतिपयले चाहिँ के कमेन्ट गर्नुभएको थियो भने ऋण तिर्न पनि हामीले तिर्दिनु पर्ने हो र भन्ने तरिकाले पनि, तपाईँले लगाएको ऋण तपाईँ तिर्नुहोस् न भन्ने तरिकाले पनि त्यो बेलामा आएको कमेन्टहरू थियो नि होइन, त्यसले चाहिँ तपाईँलाई कस्तो खालको सन्देश दियो जस्तो लाग्छ?
त्यसले त यस्तो छ, अब हो उहाँहरूले भनेको कुरा एकदम ठिक हो। मैले मिडियामा आउँदाखेरि आफ्नो व्यथा कथाहरू, पीड व्यथाहरू व्यक्त भयो। व्यक्त भइसकेपछि भगवान् रूपी दर्शक श्रोताहरूले मलाई माया गरेर पठाइदिनु भएको हो। खास गरेर त्यो ऋण तिर्नको लागि पनि पठाउनु भएको होइन, प्रोत्साहन हो उहाँहरूले दिएको, माया हो त्यो दिएको। म पैसाको रूपमा लिँदैन र उहाँहरूबाट मैले यसरी पैसा लिएर मैले ऋण तिर्न पनि सायद अब उचित हुँदैन जस्तो लाग्छ मलाई होइन। किनभने मैले पहिले प्रष्ट बताएको थिएँ आम दर्शक श्रोता माझमा, म इट्टा बोकेर होस् या कुनै पनि मजदुरी गरेर होस् या कुनै पनि केही काम गरेर तिर्छु, काम गरेर आफूले पसिना बगाएको पैसाले मात्र ऋण तिर्छु भनेको थिएँ। अब मेरो कथा कहानीहरू बाहिरिँदाखेरि भगवान् रूपी दर्शकहरूको हृदय छ होइन, उहाँहरूको मन पग्लियो, उहाँहरूले माया गर्नुभएको त्यो सबै जति जे जति दर्शक श्रोताहरूले मलाई साथ दिनुभयो, सहयोग गर्नुभयो, त्यो पुरस्कार उहाँहरूले दिएको प्रोत्साहन हो, उहाँहरूको अपार माया हो।
म अर्को कुरा जोड्न चाहेँ, जस्तो तपाईँ अहिले चाहिँ कस्तो तरिकाले काम गर्नुहुन्छ? लगभग लगभग पहिले जस्तै इट्टा बोक्नु हुँदो रहेछ होइन, मजाले गाह्रो साह्रो पनि लाउन सक्ने हुनुभएको छ, पहिला गाह्रो चाहिँ लाउन जान्नुहुन्न थियो होइन, यही हो अहिले चाहिँ काम कि प्रमोसन भएकै हो?
अब यस्तो छ, पहिला त अब इट्टा बोकेँ मैले, अरू केही जान्दैन थिएँ। अब यहाँ आएपछि बिस्तारै काम गर्दै जाँदाखेरि अब अलिकति सिप लेभलको काम पनि गर्नुपर्छ भन्ने भयो। त्यस पछाडि वाल प्लास्टर, वाल लगाउने कामहरू यतातिर पनि हातले मैले गर्न त म सबै काम गर्छु, किनभने हिजो पनि थुन्से बोकेर आएको हुनाले म थुन्से बोक्न पनि अहिले चाहिँ पछि हट्दैन, धौ मान्दैन होइन, मसलाहरू बनाउने पनि धौ मान्दैन। जे आवश्यक पर्छ नि मैले वाल लगाउन जाने पनि, प्लास्टर गर्न जाने पनि आफ्नो अगाडि जे काम देखिन्छ म त्यो गर्छु। हेर्नुहोस्,
भनेको अहिले लगभग लगभग काम सबै आउँछ।
सबै नभए पनि वाल प्लास्टर चाहिँ लगभग लगभग आउँछ।
त्यो अनुसारले त तलब पनि बढ्यो होला नि, पहिला जस्तै छ कि?
अब तलब बढ्ने र घट्ने भन्दा पनि सिङ्गो मेरो जिन्दगानीले नै रूपान्तरण गर्ने अभिभार आदरणीय दाइले बोक्नु भएको छ। त्यो भएको कारणले अब त्यो बढ्ने घट्ने त अब आफै दर्शकहरूलाई उहाँहरूले थाहा पाइहाल्नुहुन्छ।
भनेको तपाईँको लागि चाहिँ दाइले ज्यान दिएर काम गरिदिनु भएको छ, तपाईँलाई त आफ्नै भाइ बनाउनु भएको छ अरे त दाइले।
एकदमै एकदम सायद आफ्नो सँगै गर्भमा बसेको भाइलाई पनि यति माया गर्नुहुन्न होला होइन, त्यति माया दिनुभएको छ। दाइप्रति धेरै मेरो माया सम्मान छ होइन। उहाँ
म दाइलाई थोरै फ्रेममा पनि बोलाउँछु, जसले तपाईँको जीवनको यात्रामा ठुलो भूमिका खेल्नुभयो। एकैछिनपछि दाइलाई म अन्तर्वार्तामा पनि ल्याउनेछु होइन। तपाईँ अलिकति मिठो गीत गाउने भएको हिसाबले अरूको गीत अझै मिठो तरिकाले पहिलादेखि नै गाएको होइन, त्यो कारणले तपाईँलाई धेरैले मन पराएको। तपाईँलाई मनपर्ने दुई तिनवटा गीत लगातार गाइदिनुहोस् न, त्यसपछि म दाइलाई बोलाउँछु।
कहाँ पुग्यौ र भेट पनि हुन्न, तिमीलाई सम्झी यति मन रुन्न, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले म सार्दै म सार्दै हातैको पौजाले, ओ हातैको पौजाले।
वाह, कस्तो मिठो गाउनुभयो। तपाईँले गाएकै गीतको गायिका शान्तिश्रीले गाउनुभएको छ यो गीतमा होइन?
हजुर हजुर,
कतिको सपोर्ट मिलिरहेछ शान्तिश्रीबाट चाहिँ?
उहाँले सपोर्ट गर्नुभएको छ, आफ्नो कलाकारको तर्फबाट निभाउनु पर्ने भूमिका दायित्व उहाँले पुरा गर्नुभएको छ।
अब अर्को तपाईँलाई मनपर्ने एउटा गीत।
मलाई मनपर्ने विशेष गरेर अब धेरै थुप्रै कलाकारहरू हुनुहुन्छ, त्यो मध्येमा एकदमै रोजाइ राजु परियार नै एकदम मन पर्नुहुन्छ है।
तपाईँको सपोर्टको लागि पनि दाइ आउनु भएको थियो।
हजुर हजुर। हे सत्यनारायण पूजामा गइन्थ्यो, अन्तिममा त दुईजना भइन्थ्यो, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा, यो गीतले जुन कथा बोकेको छ, जीवनका धेरै व्यक्तिको परिपाटीले पनि एउटा परिमार्जनको सुरुवात गरेको छ। अब एउटा तपाईँकै गीत सुन्छु, त्यसपछि म आदरणीय दाई नारायण दाईलाई पनि म फ्रेममा बोलाउँछु। तपाईँले गाउनुभएको पहिलो गीत बोली हजुर होइन, थोरै गाइदिनु।
हजुर, यो गीतमा टिका सानुको शब्द कमल सर के अरे कमल कुमार विक उहाँले चाहिँ लय शब्द गर्नुभएको थियो।
ल गर्नुहुन्छ।
उहाँहरूलाई एकदम सम्झन चाहन्छु। हे खिस्सा हाँस्यौ धेरै ओठ खोल्दिनौ, तिमी पनि कम राम्रो बोल्दिनौ, कति मिठो हो बोली हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर।
यो गीत पनि निकै चर्चित भयो तपाईँको लागि।
दर्शक श्रोताले माया गरिदिनु भएको छ यो गीतमा।
अब म नारायण दाईलाई पनि फ्रेममा बोलाउँछु, जसको सपोर्ट र साथका कारण आज खिम दाईको केही हदसम्म दुःख भुल्ने चौतारी चाहिँ नारायण दाई हुनुभएको छ। दाईलाई यहाँ फ्रेममा बोलाउँछु। दाई स्वागत।
हजुर नमस्ते सबैजनालाई। अब
के छ दाई, कस्तो हुँदैछ पछिल्लो खिम दाईको साथ सपोर्ट कतिको मिल्दैछ?
साथ सपोर्ट त अब दाजुभाइको सम्बन्ध जुन थियो रहि नै रहेको छ, रहिरहने नै छ। र अब एउटा दाइले गर्नुपर्ने दायित्व गर्ने माहौलमा चाहिँ अहिले उहाँकै आफ्नो युट्युब च्यानल बनाएर चाहिँ नयाँ एउटा प्रस्तुति गरेको छौँ। त्यो गीतलाई अब को कोले मन पराइदिनुहुन्छ, कस्तो के गरिदिनुहुन्छ त्यो चाहिँ थाहा छैन, उहाँहरूकै उसमा छन्। किनभने त्यो भनेको अब कमेन्ट बक्समा आएर लेखेर सल्लाह सपोर्ट गरिदिनु होला, किनकि हौसला दिइदिनु होला। किनकि एउटा उहाँ पनि धेरै पीडा बोकेर आउनुभएकोले गर्दा र जुन लक्ष्य उहाँको अधुरै भएकोले गर्दा मैले उठाउने कदम चालिदिएको हो। र उहाँको दुईवटा च्यानल हुनेछ, एउटा लाइफ दोहोरी र एउटा म्युजिक भिडियो हाल्ने योजना बनाएर केपी म्युजिक र केपी दोहोरी भनेर खोलिएको छ। हजुरहरूले
यो चाहिँ जस्तो तपाईँले एकपटक अगाडिको अन्तर्वार्तामा भन्नुभएको थियो, उहाँलाई चाहिँ गीत सङ्गीतमा कुनै समस्या पऱ्यो भने म निरन्तर साथ दिन्छु भन्नुभएको थियो। यो एउटा तपाईँको वचन प्रतिबद्धतालाई पुरा गरेको दाइ
हो हजुर, किनभने जुन कुरो मैले बोलेको थिएँ त्यो कुरोलाई नै पुरा गरिदिने चाहिँ त्यही कुरो हजुर, त्यही कुरोलाई चाहिँ मैले निरन्तर दिइरहेको हो।
तपाईँको।
जबसम्म उहाँको एउटा बेस खडा हुँदैन तबसम्म लागिरहनेछु र यसमा साथ सपोर्ट आम दर्शकहरूले दिनुहुन्छ भन्ने चाहिँ त्यसमा म व्यक्त गरिरहेको छु।
अब नारायण दाईको सपोर्टको कुरा त तपाईँले अघि पनि भनिसक्नुभयो, एउटा दाजुभाइबाट प्राप्त गर्ने त्यो माया र सद्भावभन्दा प्रिय छ भनेर। यहाँ काम गर्दै गर्दा त्यो इन्भाइरोमेन्ट चाहिँ कस्तो हुन्छ? दाइले तपाईँलाई कामदारको शैलीबाट काम अराउनुहुन्छ कि आफ्नो भाइको रूपबाट ए आज नगर्दा नि हुन्छ भाइ जा यताउता गएर घुमेर आउँ भन्ने तरिकाको प्रस्तुतिहरू देखाउनुहुन्छ?
मलाई त्यस्तो महसुस भयो नि त, उहाँ एउटा मालिक हुनुहुन्छ, म यहाँ काम गर्ने मजदुरी हो, त्यस्तो महसुस हुँदैन। म आफ्नै घरमा बसिरहेको छु, आफ्नै घरमा काम गरिरहेको छु। कतै जाँदाखेरि दाइ म यस्तो ठाउँमा जान्ला है भनेर सोध्छु, हुन्छ भाइ जानु भन्नुहुन्छ उहाँले। कहिल्यै पनि मलाई त्यस्तो रुखो वचन बोल्ने होइन, मैले केही गर्न लागेको काममा प्रतिबन्ध लगाउने त्यस्तो गर्नु न, त्यस्तो महसुसै छैन मलाई।
भनेको एउटा सामान्य तौरबाट बुझ्ने हो भने पारिवारिक तौरमा चाहिँ उहाँको माया छ तपाईँलाई।
एकदमै एकदमै।
दाइ, जस्तो तपाईँले मलाई अफ the camera रेकर्डभन्दा बाहिर पनि भन्नुभएको थियो, जिन्दगीमा ऋण र धन भन्ने चिज भोग्दै जाने कुरा हो पनि भन्नुभयो होइन। हिजो तपाईँले पनि लाखौँ करोडौँको मुखमा ऋणलाई टाउकोमा राखेर यो काम गर्नुभएको रहेछ। तपाईँको पनि लगभग लगभग खिम दाईको सङ्घर्षको एउटा पेरिफेरीमा तपाईँको जीवन रहेछ। खिम दाईले पनि त्यही जिन्दगी बिताइराख्नु भएको हिसाबले खिम विश्वकर्मा त्यो चपेटाबाट बाहिर निस्किने सम्भावना कतिको देख्नु भएको छ?
यो सम्भावना हुनसक्छ, त्यो अब आफ्नो भाग भएको कुरो हुन्छ, समय नआउन्जेलसम्म केही पनि हुँदैन। किनभने म पनि त्यस्तो उसमा धेरै फसेर बल्ल तल्ल एउटा चप्पलबाट जुत्तामा मात्रै प्रवेश गरेको मान्छे, कुनै मैले त्यत्रो सम्पत्ति कमाएर कुनै यो गर्न खोजेको होइन। एउटा आफूले गर्ने बेलामा चाहिँ सबैतिरबाट चाहिँ खुट्टा तान्ने व्यक्ति मात्रै भएकोले गर्दा एउटा गर्छु भन्ने मान्छेले आफूले केही सहयोग गर्दाखेरिमा उसको भविष्य बन्छ भने गरिदिउँ भन्ने एउटा माहौल मात्रै तताएको हो, अरू केही होइन। बाँकी भनेको आम दर्शकै हातमा र सोचमा।
कतिजना जति हुनुहुन्छ तपाईँको अहिले काम गर्ने?
यति भनेर नखुलाम, जे जस्तो हो जीविका चलेको छ, रमाउन थालेको छु, पुगेको छ, भगवान्ले बाँकी सम्हालिदिनु भएको छ।
कति भोलि तपाईँले खिम विश्वकर्मालाई गायक भएको हेर्ने चाहना छ कि या एउटा ठेकेदार भएको हेर्ने चाहना?
यो यस्तो छ, यसमा एउटा मैले भाइ बनाएर काखी च्यापेकोले गर्दाखेरिमा म बरु एउटा थोत्रे जुत्तामै बसौँ, उसले अलिकति सुकिलो जुत्ता लगाएर अलिकति हाइफाईमै गएको हेर्न चाहन्छु। किनभने मैले जिन्दगीमा धेरैले गर्न खोजेको हो, तर म माथि कसैले पनि विश्वास नगरेको र मलाई एउटा हिलो पोखरी मैलो ठाउँमा चाहिँ मलाई पछारेर हिँडेकोले गर्दाखेरिमा मेरो साथमा कुनै मान्छे आउँदाखेरिमा उसलाई चाहिँ महान बनाएर देखाउन पाएँ भने भोलिको दिनमा मैले गुन्द्रुकको भात मात्रै खाँदा पनि मलाई राम्रोसँग पच्नेछ भन्ने चाहिँ एउटा सोच सम्बन्धी लागि परेको हो। यसमा चाहिँ
भनेको भोलि ऊ कलाकार पनि होस्, राम्रो ठेकेदार पनि होस् भन्ने चाहना।
ठेकेदार त उहाँको खास यो फिल्डमा त उहाँलाई अलि असम्भवै हुन्छ, असहजै हुन्छ, किनभने हजुरको यो फिल्डमा त्यति सहिलो छैन। उहाँलाई एउटा राम्रो गायकै भएको हेर्ने मेरो इच्छा हो र मभन्दा माथिल्लो स्तरमा पुगोस् भन्ने मेरो चाहना हो।
दाइ, यहाँ तपाईँको गीत सुन्नेहरू चाहिँ कतिको हुनुहुन्छ? तपाईँले गीत गाउने काम गर्ने त गर्नुहुन्छ होला होइन, गीत गाउँदै काम गर्दा गीत सुन्नेहरू चाहिँ कतिको हुन्छ?
एकदमै एकदम साथीहरू हुनुहुन्छ म जस्तै मन मिल्ने होइन। हुन त पूर्वतिरको म मेरो भनौँ दाङभन्दा पश्चिमतिरको साथीहरू हुनुहुन्छ, तर यसो साँझ पख हामी बसेको बेलामा ओ सुनाउनु न है गीत, हामी सुन्न तयार छौँ भनेर साथीभाइहरूले एकदम चासो गर्नुहुन्छ, सुन्ने एकदम इच्छुक हुनुहुन्छ।
तपाईँ यहीँ बस्नुहुन्छ कि घर जानुहुन्छ?
म जहाँ काम गरेँ त्यहीँ नै बस्छु।
भनेको तपाईँको डेरा निश्चित छैन?
छैन अहिलेसम्म।
यो पनि ठिकै छ, आनन्दले जिन्दगी कटिन्छ नि होइन?
एकदमै दुखी हो, दुखीको जिन्दगी अहिले दुःख सुख जस्तो जे सकिन्छ गुजारौँ भन्ने उद्देश्यका साथ अब मेरो घर नै यही हो।
दाइ, यसरी तपाईँ चाहिँ यसरी बस्नु भएको छ कि छैन? पहिला पहिला तपाईँ पनि सिधै ठेकेदार त भएको होइन होइन, ठेक्का लिने काम गरेपछि पनि तपाईँ यसरी चाहिँ जस्तो खिमदाईहरूसँगै ल आज चाहिँ तिमीहरूसँगै बस्छु है भनेर बस्नुहुन्छ कि हुन्न, यसो मनोबल बढाउनका लागि?
यो पहिला यसरी नै बिताएको जिन्दगी हजुर। अहिले पनि मलाई खुस पऱ्यो भने काम गर्ने केटाहरू भनेको मेरो कुनै त्यस्तो काम गर्नेको रूपमा म हेर्दिनँ, मेरो त्यो बानी छैन। किनभने उनीहरू भनेको मेरो साथीभाइ दाजुभाइ, एउटा परमात्मा भगवान्को रूपै लाग्छ। किनकि उनीहरूले काम गरेको छ, कमाएर दिएछ र त म रमाएको छु। मैले त आफ्नो हातले काम गरेर त सम्भव छैन। त्यसले गर्दा हाम्रो काम गर्ने एउटा काम गर्ने ठेकदार भन्दा पनि दाजुभाइको सम्बन्धहरू नै हाम्रो चलिरहेको छ र चलि नै रहनेछ आगामी दिनमा भन्ने। किनभने त्यही व्यवहारमै हामी बसिरहेछौँ, एउटै सन्तान जस्तै भएर बसिरहेछौँ, त्यस्तो छ।
भनेको त्यति धेरै माया र सद्भाव तपाईँहरू बिच छ है।
हजुर, किनभने कुनै बेला मैले पनि काम गर्दाखेरिमा विभिन्न अरूको चाहिँ गाली ऊहरू अब धेरै कुरोहरू राम्रा नराम्राहरू सहेकोले गर्दाखेरिमा मेरो शब्दबाट चाहिँ त्यस्तो कसैले पनि दिनु नपरोस्। किनकि जुन बेला मैले त्यो शब्दहरू सुन्दाखेरि मलाई साह्रै चित्त दुखेकोले गर्दा मेरो शब्दबाट चाहिँ कसैको चित्त नदुखोस् भन्ने एउटा भावना बोकेर काम गराइरहेको छु।
दाइ, अब एउटा गीत त दाइको लागि पनि गाउनु पर्यो, जसले तपाईँको जिन्दगी परिवर्तन गरिदिनु भएको छ। तपाईँ अहिले पछिल्लो समय त आफै दोहोरी पनि खेल्न थाल्नु भएको छ होइन, सक्नुहुन्छ अब
प्रयास गर्दैछु।
दाइको लागि एउटा टुक्का बनाएरै गाइदिनुहोस् ल।
हे आफ्नै दाजु पाए नि मैले, पाए नि मैले, यति माया दिँदैनन् कसैले शिशिर खोला मूलकोटैमा तिर। हाँसो खुसी मायाले लगाइदियो दिलमा चोट यो मुटुमा पीर। हाँसो खुसी मायाले लगाइदियो दिलमा चोट यो मुटुमा पीर। हजुर,
हाँसो खुसी मायाले लैदियो दिलमा चोटा यो मुटुमा पिर। असाध्यै मिठो गीत, त्यहाँमाथि तपाईँको वर्णन गरेर है। के भन्नुहुन्छ जाँदा जाँदै खेमजी, मैले दाइ नै भनेर सम्बोधन गर्दा अलिकति दाइ भन्दै तपाईँलाई भन्छु, कस्तो के भन्नुहुन्छ आम दर्शकलाई तपाईँले?
एकदमै सर्वप्रथम त अब यो मेरो केही कुराहरू होइन, हामी दुई भाइका केही कुराहरूलाई बाहिर ल्याइदिने एउटा सौभाग्य दिनुभयो कमल सरगम सर, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु लालीगुराँस.com परिवारलाई। र यसरी म दुखान्त परिवेशमा यो ठाउँमा आएर आज मैले दाइको माया ममता साथ पाएको छु। हामी दुई भाइको साथ पक्कै पनि अजम्बरी रहनेछ। दाइले मलाई एकदम माया गरिरहनुहुन्छ, मैले पनि आफ्नो भाइको तर्फबाट गर्नुपर्ने कर्तव्यलाई पुरा गर्नेछु। र यतिखेर अब आम दर्शक श्रोता माझमा जोडी मरेको भन्ने गीत हामीले सार्वजनिक गरेका छौँ कि र अब यो गीतमा एकदमै मलाई दर्शक श्रोताहरूले दिने माया कति पनि कमी गर्ने हुने छैन। लाइक सेयर कमेन्ट गरेर होइन, यो हाम्रो च्यानललाई, यो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहुनेछ भन्ने मलाई लागेको छ।
हुन्छ, हजुरहरू दुवैजनालाई मुरी मुरी धन्यवाद।
हस्, धन्यवाद छ।